स्वागत छ। आज हामी दुई यस्ता लेखहरूमा अलि गहिरेर हेर्दैछौँ जसले 19औं शताब्दीदेखि नै संसार हल्लाएका छन् भन्दा फरक पर्दैन। कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सको_कम्युनिष्ट पार्टीको घोषणापत्र र एंगेल्सकै साम्यवादका सिद्धान्तहरू। हामीसँग यी महत्त्वपूर्ण लेखहरूको नेपाली अनुवादित अंशहरू छन् जसले वर्ग, क्रान्ति अनि समाजको भविष्यबारे निकै, भनौँ न, शक्तिशाली र त्यत्तिकै विवादास्पद विचारहरू राख्छन्। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यी स्रोतहरूमा के भनिएको छ, त्यसको मुख्य तर्कहरू के हुन्, तिनलाई खोतल्नु हो। उनीहरूले इतिहासलाई वर्ग सङ्घर्षको निरन्तरताको रूपमा कसरी हेरे, हैन? अनि किन उनीहरू पुँजीपति वर्गको उदयलाई क्रान्तिकारी मान्छन् र फेरि त्यसैको पतन निश्चित छ पनि भन्छन् र कस्तो खालको साम्यवादी समाजको परिकल्पना गर्छन्। हामी यी विचारहरूको वस्तुनिष्ठ विश्लेषण गर्ने प्रयास गर्नेछौँ, स्रोतमा के भनिएको छ त्यसलाई मात्रै हेरेर, कुनै पक्ष वा विपक्ष नलिकन। ल, सुरु गरौँ न त यो वैचारिक छलफल। घोषणापत्र सुरुमै एउटा एकदमै ठूलो दाबी गर्छ नि, हैन?
हो, त्यो निकै व्यापक दाबी छ।
भन्छ, अहिलेसम्म अस्तित्वमा रहेका सबै समाजहरूको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। मतलब सुरुदेखि नै, मानव सभ्यता नै।
उनीहरूको तर्क त्यही हो। यो खालि एउटा घटना मात्र होइन, इतिहासलाई चलाउने मूल इन्जिन नै यही सङ्घर्ष हो भन्ने उनीहरूको भनाइ छ। अनि यो सङ्घर्ष कसरी पुरानो समाजहरूबाट विकसित हुँदै आधुनिक युगमा आइपुग्यो, जहाँ मुख्य लडाईँ पुँजीजीवी र सर्वहारा बीच छ भन्ने कुरा स्रोतले प्रस्ट्याउँछ।
ए, अनि यी वर्गहरूलाई कसरी चिनाउँछन् त? पुँजीजीवी र सर्वहारा भनेको के हो उनीहरूको भाषामा?
हो, त्यो एंगेल्सको टिप्पणीमा अझ स्पष्ट छ। पुँजीजीवी भनेको चाहिँ स्रोतकै शब्दमा सामाजिक उत्पादनका साधनहरूको मालिक र ज्यालादारी श्रम प्रयोग गर्ने आधुनिक पुँजीपति वर्ग। अनि सर्वहारा भन्नाले ज्यालादारी काम गर्ने आधुनिक मजदुर वर्ग, जो व्यक्तिगत उत्पादनका साधनहरूबाट वञ्चित हुनाले बाँच्नको लागि आफ्नो श्रम शक्ति बेच्न बाध्य हुन्छ। यी परिभाषा नै उनीहरूको विश्लेषणको जग हो।
अनि यो पुँजीजीवी वर्गको उदयलाई त घोषणापत्रले क्रान्तिकारी नै भनेको छ, होइन त? अलि अनौठो लाग्छ नि, जसलाई उनीहरू हटाउन चाहन्छन्।
हो, त्यो रोचक छ। मतलब उनीहरूले त्यसको ऐतिहासिक भूमिकालाई स्वीकारेका छन्। सामन्तवाद भत्कायो, विश्व बजार बनायो।
उत्पादनमा निरन्तर क्रान्ति ल्यायो, त्यो पनि भन्छ। उत्पादनका साधनहरू निरन्तर परिवर्तन बेगर पुँजीजीवी वर्ग बाँच्न सक्दैन भनेरै लेखेको छ।
एकदम। अमेरिकाको खोज अनि त्यो बाफ र यन्त्रको प्रयोग, यी सबैले सघायो भन्छन्।
तर यसको परिणाम के भयो त? समाजमा कस्तो उथलपुथल आयो?
परिणाम त निकै ठूलो भयो। स्रोतको अनुसार एकदमै दूरगामी। त्यो विश्व बजारले गर्दा पुराना राष्ट्रिय उद्योगहरू त टिक्नै सकेनन्। स्रोतले भन्छ, यसले राष्ट्रिय आधारलाई उखेलिदिएको छ। मान्छेहरू गाउँ छोडेर सहरतिर ओहिरिए।
ए, त्यो पनि भनेको छ, जनसङ्ख्याको ठूलो हिस्सालाई गाउँले जीवनको जडताबाट मुक्त गरिदिएको छ भनेर।
हो, अनि राज्य त्यो त केवल तमाम पुँजीजीवी वर्गको सामान्य कार्यको प्रबन्ध गर्ने समिति मात्र बन्यो भन्ने तर्क छ।
त यहीँनिर एउटा विरोधाभास पनि औल्याउँछन्, होइन त स्रोतले?
हो, बिल्कुल। उनीहरू भन्छन्, पुँजीजीवी वर्गले जुन शक्तिहरू जन्मायो नि, तिनैले अन्तत उसैलाई सिद्ध्याउँछन्। घोषणापत्रमा प्रष्टै भनेको छ, पुँजीजीवी वर्गले ती हतियारहरू मात्र बनाएको छैनन् जसले उसको काल बन्नेछन्। उसले ती मानिसहरूलाई पनि जन्माएको छ जसले यी हतियारहरू चलाउनेछन्। ती हुन् आधुनिक मजदुर सर्वहारा।
ओहो, यो त आफैले आफ्नो चिहान खने जस्तो भयो। भनेपछि पुँजीजीवी वर्ग बढ्दै जाँदा सर्वहारा वर्ग पनि बढ्दै गयो। त यो सर्वहारा वर्गको अवस्था कस्तो थियो त? स्रोतहरूले के भन्छन्, उनीहरूको जीवन कस्तो थियो?
घोषणापत्र र साम्यवादका सिद्धान्तहरू दुवैले उनीहरूको जीवन निकै कठिन र असुरक्षित देखाउँछन्। उनीहरूले आफ्नो श्रम शक्तिलाई बजारमा बेच्नुपर्ने वस्तु जस्तै।
अनि ज्याला नि?
ज्याला त एकदम न्यूनतम। घोषणापत्रले भन्छ, मजदुरको उत्पादन खर्च उसको जीवन निर्वाह र वंशवृद्धिको लागि नभई नहुने साधनमा मात्र सीमित रहेको छ। मतलब मुस्किलले बाँच्नु पुग्ने मात्रै। अनि काम आफैमा एकदम यान्त्रिक, पट्यार लाग्दो, अमानवीय हुँदै जान्छन् भन्छन्। एउटा ठाउँमा त के रे, मजदुर त यन्त्रको साधारण थपुवा मात्र हुन गएको छ सम्म भनिएको छ।
निकै डरलाग्दो चित्र रहेछ। अनि महिला बालबालिकाको अवस्था नि?
उनीहरूको श्रम शोषण झन बढी हुन्छ भन्ने कुरा पनि स्रोतहरूले उल्लेख गर्छन्। उमेर वा लिङ्गको भेद मेटिँदै जान्छन् भन्छन्।
ज्याला न्यूनतम, काम अमानवीय, तर एन्जल्सले यसलाई दास वा भूदास भन्दा कसरी फरक देखाउँछन्? के त्यो भिन्नता महत्त्वपूर्ण छ उनीहरूको तर्कको लागि?
हो, त्यो भिन्नता असाध्यै महत्त्वपूर्ण छ। साम्यवादका सिद्धान्तहरूमा एन्जल्सले यो कुरा प्रस्ट्याएका छन्। दास त एकचोटि बेचिएपछि सधैँको लागि मालिकको सम्पत्ति भयो। उसको जीवनयापन कम्तीमा मालिकले हेर्छ। भूदासले आफ्नो उत्पादनको केही हिस्सा वा श्रम बुझाउँछ, तर उसको सानो जमिनको टुक्रा त हुन्छ।
तर सर्वहारा?
सर्वहाराले त आफूलाई हरेक दिन हरेक घण्टा बेच्नु पर्यो। उसको आफ्नो भन्ने केही छैन श्रम शक्ति बाहेक। उसको जीविका पुँजीपतिले काम दिन्छ कि दिँदैन, बजार कसरी चल्छ त्यसमा भर पर्यो। स्रोतले भन्छ नि, उसले प्रतिस्पर्धाका अवस्थाहरूमा रहनु पर्दछ र त्यसमा भइरहने सबै प्रकारका हलचलको असर पनि उसले स्वयं अनुभव गर्दछ।
भनेपछि यो लगातारको असुरक्षा।
हो, यही निरन्तरको असुरक्षा र पूर्ण परनिर्भरताले नै सर्वहारालाई दास र भूदासभन्दा फरक बनाउँछ र उनीहरूको तर्कमा यही कारणले ऊ क्रान्तिकारी बन्छ।
यो असुरक्षा र सङ्घर्षले नै उनीहरूलाई एकजुट हुन पनि प्रेरित गर्यो होला, होइन त? घोषणापत्रले यो सङ्घर्ष कसरी बढ्दै गयो भन्छ?
घोषणापत्रका अनुसार सुरुमा त यो सङ्घर्ष अलि छरिएको व्यक्तिगत खालको हुन्छ। मजदुरले आफ्नो मालिक विरुद्ध वा कुनै एउटा मेसिन विरुद्ध रिस पोख्छ। त्यसपछि बिस्तारै एउटै कारखानाका मजदुरहरू एकजुट हुन्छन् अनि एउटै क्षेत्रका ट्रेड युनियनहरू बन्छन्।
ए, सङ्गठित हुँदै जान्छन्।
हो, अनि रोचक कुरा के छ भने स्रोतले भन्छ, पुँजीजीवी वर्गले नै बनाएको त्यो यातायातका साधन जस्तै रेलमार्गले टाढा टाढाका मजदुरलाई जोड्न मद्दत गर्यो। यसै उनीहरूको सङ्घर्षलाई राष्ट्रिय स्तरमा पुर्याउन सघायो। व्यक्तिगत लडाईँ अब वर्ग सङ्घर्ष बन्यो र अन्तत राजनीतिक सङ्घर्ष।
र यही प्रक्रियामा घोषणापत्रले त सर्वहारा वर्गलाई मात्रै वास्तविक क्रान्तिकारी वर्ग भन्छ, होइन र? किन?
हो, किनभने उसको गुमाउनु पर्ने केही छैन आफ्नो साङ्लो बाहेक भन्ने तर्क छ। अरू वर्गहरू जस्तै निम्न पुँजीजीवी, उनीहरू त आफ्नो सानो सम्पत्ति जोगाउन खोज्छन्, त्यसैले प्रतिक्रियावादी हुन सक्छन् भन्छन्। तर सर्वहारासँग त त्यो पनि छैन।
तर पुँजीजीवी वर्ग त निकै शक्तिशाली छ, राज्य पनि उसैको हातमा छ भन्छन्। अनि सर्वहाराले कसरी जित्छ त? केही आधार छ स्रोतमा?
छ। स्रोतले दुईटा मुख्य कारण देखाउँछ। पहिलो त पुँजीवादी प्रणालीभित्रै आउने सङ्कटहरू।
कस्तो सङ्कट?
खासगरी त्यो अति उत्पादनले गर्दा बारम्बार आउने व्यापारिक सङ्कटहरू। घोषणापत्रले भन्छ, यी सङ्कटहरू दोहोरिँदै जाँदा सम्पूर्ण पुँजीवादी समाजको अस्तित्व नै बढी डरलाग्दो रूपमा खतरामा पारेको छ। यस्तो किन हुन्छ? किनभने उत्पादनका साधनहरू यति ठूला भइसके कि ती पुँजीवादी सम्बन्धभित्र अटाउँदैनन्। यी सङ्कटले पुँजीजीवी वर्गलाई कमजोर बनाउँछ भन्ने तर्क छ।
एउटा कारण यो भयो। अनि दोस्रो?
दोस्रो कारण चाहिँ सर्वहारा वर्गको अवस्था नै हो। घोषणापत्रले तर्क गर्छ कि पुँजीजीवी वर्गले आफ्ना दास अर्थात् श्रमिकहरूको न्यूनतम जीवन स्तर पनि कायम राख्न सक्दैन। बरु प्रतिस्पर्धा र सङ्कटले गर्दा मजदुरहरू झन्झन गरिबीमा धकेलिन्छन्। स्रोतले त केसम्म भन्छ भने पुँजीजीवी वर्ग शासन गर्न लायक छैन, किनभने उसले आफ्नो दासलाई उसको दासत्वको अवस्थामा पनि जीवन निर्वाहको ग्यारेन्टी दिन सक्दैन, किनभने उसले दासलाई यस्तो स्थितिमा पुग्न दिन बाध्य छ जहाँ उसले दासलाई खुवाउनुको सट्टा स्वयं दासबाट पालिने स्थितिमा पुग्दछ। मतलब पुँजीवादले समाजलाई टिकाउनै नसक्ने भयो भन्ने आशय हो। र सर्वहारा वर्गको विजय समान रूपले अनिवार्य छ। यो त ऐतिहासिक नियति जस्तै भयो। त्यसैले उनीहरूको निष्कर्ष के छ भने सर्वहारा वर्गले बल प्रयोग गरेरै भए पनि राजनीतिक सत्ता कब्जा गर्नुपर्छ।
अनि त्यो सत्ता कब्जा गरेपछि के हुन्छ?
घोषणापत्रले भन्छ, मजदुर क्रान्तिको पहिलो चरण हो सर्वहारा वर्गलाई सत्तारूढ वर्गमा परिणत गर्नु र प्रजातन्त्रको लडाईँ जित्नु। त्यो बेला राज्य भनेको के हो त? सत्तारूढ वर्गको रूपमा सङ्गठित सर्वहारा वर्ग। यो एक संक्रमणकालीन चरण हो भन्ने उनीहरूको बुझाइ छ।
यदि यो सङ्घर्ष र पतन अनिवार्य नै हो भने कम्युनिस्टहरूको भूमिका के हो त यसमा? स्रोतले के भन्छ? उनीहरूको तत्काल लक्ष्य के हो?
स्रोतका अनुसार कम्युनिस्टहरू कुनै छुट्टै पार्टी होइनन्, बरु उनीहरू सर्वहारा वर्गकै सबैभन्दा अगाडि बढेको, सबैभन्दा सचेत र दृढ हिस्सा हुन्। उनीहरूले सिङ्गो सर्वहारा वर्गको साझा हित हेर्छन् र आन्दोलन कता जाँदैछ भन्ने सैद्धान्तिक ज्ञान राख्छन् भनिन्छ। उनीहरूको तत्कालिक लक्ष्य पनि त्यही हो, सर्वहारालाई वर्गको रूपमा सङ्गठित गर्ने, पुँजीजीवी शासन ढाल्ने र राजनैतिक सत्ता सर्वहाराको हातमा ल्याउने।
र यहीँ आउँछ त्यो सबैभन्दा विवादास्पद मुद्दा, पुँजीवादी व्यक्तिगत सम्पत्तिको उन्मूलन। यसले त सबैको सम्पत्ति खोस्ने भनेको होइन र? धेरैको बुझाइ त यस्तै छ।
होइन, स्रोतले यसमा निकै जोड दिएर प्रश्न पार्न खोजेको छ। उनीहरूले हटाउन खोजेको सम्पत्ति सामान्य व्यक्तिगत सम्पत्ति जस्तै आफ्नो घर वा सामान होइन, बरु पुँजीवादी व्यक्तिगत सम्पत्ति, मतलब उत्पादनका साधनहरूमाथिको निजी स्वामित्व, जसले अरूको श्रम शोषण गरेर मात्रै बढ्छ।
ए, त्यो भिन्नता महत्त्वपूर्ण भयो।
एकदम। घोषणापत्रले तर्क गर्छ कि ज्यालादारी श्रमले, सर्वहारा वर्गको श्रमले उसको लागि कुनै सम्पत्ति पैदा गर्दछ र? बिल्कुल गर्दैन। यसले त पुँजी उत्पन्न गर्छ। उनीहरूको भनाइ छ, 90% जनतासँग त पहिले नै कुनै खास उत्पादनशील सम्पत्ति छैन। त्यसैले पुँजीवादी सम्पत्तिको उन्मूलनले बहुसंख्यकको सम्पत्ति खोज्दैन, बरु त्यो थोरै मान्छेको सम्पत्ति खोज्छ जसले धेरैलाई शोषण गर्छ र त्यसलाई सामाजिक बनाउँछ।
तर यसले व्यक्तित्व र स्वतन्त्रता मार्छ भन्ने आलोचना नि, त्यसबारे के भन्छ स्रोत?
स्रोतले ती आरोपहरूको खण्डन गर्छ। उनीहरू भन्छन्, उनीहरूले नष्ट गर्न खोजेको त पुँजीवादी व्यक्तित्व, पुँजीवादी स्वतन्त्रता हो। पुँजीवादी स्वतन्त्रता भनेको उनीहरूको तर्कमा खासमा व्यापारको स्वतन्त्रता, किन्ने बेच्ने स्वतन्त्रता र मुख्य कुरा श्रमशक्ति किनेर शोषण गर्ने स्वतन्त्रता हो।
अनि परिवार, राष्ट्रियता, धर्म जस्ता कुरा नि?
ती धारणाहरूलाई पनि उनीहरू सधैँ एकै नास रहने कुरा मान्दैनन्। ती ऐतिहासिक हुन्, वर्गीय चरित्रका हुन्छन् र अक्सर शासक वर्गको स्वार्थ लुकाउने काम गर्छन् भन्ने आलोचना स्रोतमा पाइन्छ।
पनि बित्यो। त्यसपछि कस्तो समाज बनाउने लक्ष्य हो त? केही ठोस कदमहरू छन्?
छन्। घोषणापत्र र सिद्धान्तहरू दुवैमा केही तत्कालीन र सङ्क्रमणकालीन उपायहरू सुझाइएको छ, जस्तै भूस्वामित्व अन्त्य गर्ने, प्रगतिशील आयकर लगाउने, उत्तराधिकारको अधिकार खारेज गर्ने, ऋण राज्यको हातमा केन्द्रित गर्ने, सञ्चार यातायात राज्यले चलाउने।
राजकीय कलकारखाना बढाउने, सबैलाई श्रम अनिवार्य गर्ने, निशुल्क शिक्षा दिने र त्यसलाई उत्पादनसँग जोड्ने, सहर र गाउँको भेद मेटाउने, यस्तै कुराहरू छन्, होइन?
हो, यस्तै यस्तै। यो उपायहरू देशअनुसार फरक हुन सक्छन् पनि भनिएको छ।
यी त तरिका भए, तर पुग्नुपर्ने कहाँ हो त? अन्तिम लक्ष्य कस्तो समाज हो?
अन्तिम लक्ष्य भनेको वर्ग नै नभएको समाज, अनि वर्ग नै नभएपछि राज्य, जसलाई एक वर्गले अर्कोलाई दमन गर्ने औजार मानिन्छ, त्यो पनि आवश्यक पर्दैन भन्ने छ। मतलब वर्गविहीन, राज्यविहीन साम्यवादी समाज। घोषणापत्रको त्यो निकै चर्चित भनाइ छ नि, पुरानो पुँजीवादी समाजको ठाउँमा यस्तो सङ्घ, एसोसिएसन बन्छ जहाँ प्रत्येकको स्वतन्त्र विकास नै सबैको स्वतन्त्र विकासको शर्त हुनेछ। यसले श्रमबाट हुने त्यो पराईकरण, एलिनेसनको अन्त्य गर्छ र हरेक मान्छेको क्षमता पूर्ण रूपमा फुल्न पाउँछ भन्ने स्रोतको दाबी छ।
घोषणापत्रले आफूलाई मात्रै सही समाजवादी धार मानेको जस्तो पनि देखिन्छ। त्यसबेलाका अरू समाजवादी विचारहरूबारे पनि त टिप्पणी गरेको छ नि, होइन र?
हो, घोषणापत्रको एउटा पुरै खण्ड नै त्यसबेलाका अरू समाजवादी र कम्युनिस्ट साहित्यको आलोचनामा खर्चिएको छ। त्यसमा सामन्ती समाजवाद छ, जसले पुँजीवादको विरोध गर्दा सामन्तवाद फर्काउन खोज्छ, अनि निम्न पुँजीजीवी समाजवाद, जो साना उत्पादकहरूको हित हेर्छ।
जर्मन वा सच्चा समाजवाद पनि छ।
जसले फ्रान्सिसी विचारलाई अमूर्त दर्शन बनायो भन्छन्। अनि रूढिवादी वा पुँजीजीवी समाजवाद, जो पुँजीवादकै सुधार चाहन्छ, र आलोचनात्मक काल्पनिक समाजवाद र साम्यवाद, जस्तै सेन्ट साइमन, फुरिए, ओवेनहरू।
यी सबैको आलोचना किन गरेको त? के आधारमा यिनीहरू गलत थिए भन्ने तर्क छ?
मूलत स्रोतले यी विचारहरूलाई कि त प्रतिक्रियावादी, पछाडि फर्किन खोज्ने, कि त रूढिवादी, यथास्थितिवादी, कि त अपरिपक्व र काल्पनिक मान्छ। खासगरी काल्पनिक समाजवादीहरूले वर्ग सङ्घर्षको यथार्थ र सर्वहारा वर्गको ऐतिहासिक क्रान्तिकारी भूमिका बुझेनन् भन्ने आलोचना छ। उनीहरूले समाज बदल्न माथिल्लो वर्गको मन पग्लिएला भनेर आशा गरे, क्रान्तिको सट्टा शान्तिपूर्ण तरिका र साना प्रयोगमा जोड दिए भन्ने स्रोतको तर्क छ।
अनि मार्क्स र एंगेल्सले चाहिँ आफ्नो समाजवादलाई वैज्ञानिक भने?
हो, उनीहरूको दावी त्यही थियो, किनकि यो ऐतिहासिक भौतिकवाद र वर्ग सङ्घर्षको ठोस विश्लेषणमा आधारित छ।
स्पष्ट भयो। आज हामीले मार्क्स र एंगल्सका यी आधारभूत मानिने ग्रन्थहरूमा डुबुल्की मार्यौं। इतिहासलाई वर्ग सङ्घर्षको चस्माले हेर्ने दृष्टिकोण, पुँजीवादको त्यो गतिशील तर आफैलाई खाने चरित्रको विश्लेषण, सर्वहारा वर्गको अवस्था र उसको भूमिका, अनि त्यो व्यक्तिगत सम्पत्ति र राज्यविहीन समाजको परिकल्पना। निकै दूरगामी र प्रभावकारी विचारहरू रहेछन्।
निश्चय नै। यी स्रोतहरू पढ्दा एउटा निकै रोचक, भनौँ न, आन्तरिक तनाव वा द्वन्द्व पनि देखिन्छ, जुन थप सोच्न लायक छ जस्तो लाग्छ।
कस्तो तनाव?
एकातिर उनीहरू पुँजीवाद र सर्वहारा वर्गलाई विश्वव्यापी शक्ति मान्छन्। एंगल्सले सिद्धान्तहरूमा भन्छन्, बृहत उद्योगले पृथ्वीका सबै जनताहरूलाई एक सूत्रमा बाँधेको छ। घोषणापत्रले पनि विश्व बजार राष्ट्रिय सीमाना मेट्दै गएको कुरा गर्छ।
हो।
तर अर्कोतिर घोषणापत्रले नै फेरि भन्छ, सारतत्वमा नभए पनि रूपमा चाहिँ पुँजीजीवी वर्गको विरुद्धमा सर्वहारा वर्गको सङ्घर्ष सुरुमा राष्ट्रिय सङ्घर्ष हो। अर्थात् सर्वहाराले पहिले आफ्नो देशको पुँजीजीवी वर्गलाई ठेगाना लगाउनु पर्छ।
ए।
यो विश्वव्यापी क्रान्तिको आकांक्षा र सङ्घर्षको यो राष्ट्रिय स्वरूप बीचको तनाव यो कसरी मिल्छ? यसले भविष्यमा कस्तो रूप लिन्छ? यो प्रश्न यी स्रोतहरूभित्रै लुकेको जस्तो मलाई लाग्छ।
साँच्चै त्यो निकै गहिरो अवलोकन हो। विश्वव्यापिता र राष्ट्रियता बीचको यो द्वन्द्व त आज पनि कति सान्दर्भिक छ। यी विचारहरूले इतिहासमा पारेको प्रभाव र वर्तमानमा पनि जारी बहसहरूलाई हेर्दा यी स्रोतहरूलाई बुझ्नु साँच्चै महत्त्वपूर्ण रहेछ। यो गहन छलफलमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।